आदर्श गृहमा को आजको जुटाई बुवा श्यामलाल सापकोटाको भर्खर मात्र भएको 84 पूजन र 84 पूजनको त्यस्तै गोपाल प्रसाद सापकोटाज्यू, ज्वाइँ टीकाराम कणेलज्यू, छोरी लेखा देवी ढकालज्यू, छोरा रेशमा सापकोटाज्यू, नाति दिवस सापकोटा, छोरा लेखराम सापकोटा लगायत यहाँ उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूलाई उपस्थित गराई अनुरोध गर्दै म यस गृहका सञ्चालक संयोजक दिदी मिना खरेलज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। साथै सहयोग भावनाका साथै यस आदर्श गृहमा यहाँको उपस्थित भएकोमा यहाँ सबैलाई
1.5 वर्ष भइसक्यो। हामी लायन्स क्लबबाट पनि पहिला आउँथ्यौँ। हामीले आफूभन्दा कम भाग्यमानी र आफूभन्दा कम अवसर पाएकाहरूलाई सेवा गर्नुपर्छ भन्ने भावनाले हामी यहाँ र बिना दिदीको जुन यो आदर्श गृहको जुन मोटो छ, उहाँहरूको सोच छ, त्यसलाई चाहिँ हामी केही सहयोग गर्नुपर्छ भन्ने हिसाबले विगत 4-5 वर्षदेखि हामी आदर्श गृहसँग नजिक रहेर रेगुलर नभए पनि समय समयमा हामी आएर गइराखेका छौँ। योभन्दा अगाडि पनि च्याम्चितवन हुँदाखेरि हाम्रो बाबु च्याम्चितवन हुँदाखेरि मुखाको सेवा गर्थ्यौँ अनि हामीले यहाँ त्योभन्दा अगाडि पनि हामी विभिन्न जन्मोत्सवहरूमा, लायन्स क्लबको चाहिँ स्थापना दिवसहरूमा पनि आएर कार्यक्रम गरिरहेका छौँ। अब 84 पूजाको पनि तुलाधर बाबु 84 भइसकेपछि के गर्ने हामीले असहायहरूलाई आफूभन्दा कम भाग्यमानीहरूलाई दिनुपर्छ भन्ने हिसाबले हामी त्यति बेला नै हामी 84 भएको एक दुई दिन हामी आफ्नै व्यवस्था गर्न लाग्यौँ। त्यसपछि फोन गर्दाखेरि म त काठमाडौँ निस्किसकेँ, अब आएपछि गरौँला, त्यो बिचमा गर्न गइरहेको छु भने तपाईँहरू अनुसार गर्नु पऱ्यो। हामीले गर्दाखेरि दिदीहरू आएपछि गर्ने, दिदी आएपछि पनि के के भयो, अलिकति थोरै टाइम हामीले फर्काएर गऱ्यौँ। यसको लागि म परिवारको तर्फबाट हामी ढिलो गरेकोमा क्षमा पनि माग्न चाहन्छु। र हाम्रो आशय के हो भने जति पनि यहाँ आश्रित हुनुहुन्छ, अघि पनि हामी भित्र भन्नुभयो, यहाँबाट आश्रय लिएर पढेर जाने बाबु नानीहरूले आफूभन्दा कम भाग्यमानीहरूलाई सेवा गर्नु सक्नु, पहिला आफू बन्ने, आफू बनिसकेपछि आदर्श गृह जस्तै अरू यस्तै संस्थालाई सहयोग गर्ने। र त्योभन्दा पनि ठुलो म के भन्छु भने यहाँ आश्रितहरूलाई तपाईँहरूले सकिसकेपछि यस्तो गृह नै नबन्ने परिवेश देशमा निर्माण गर्नेतर्फ पनि सोचाइ राख्नुहोस् है। यो कुरो तपाईँ हामीबाटै सुरु भयो भने बल्ल देश बन्छ। त्यो हिसाबले सोचिदिनु हुन यसमा आश्रित अब भाइ बहिनीहरूको त इक्जाम आएको छ, त्यो भयो भने पक्कै एउटा फड्को मार्नेछ, एउटा त्यो हिसाबमा चाहिँ हामी जान सक्नेछौँ भन्ने मलाई आशा एवं विश्वास छ। र बुवाले पनि के भन्नुभएको थियो भने 84मा बाबु 84 गर्दाखेरि हामी दाजुभाइहरूलाई राखेर मैले चाहिँ कसैले त्यो उपाय नलिनु र त्यो कुरा गर्नुभएको सबै कुनै संस्थामा गएर दिनु तिमीहरूले राम्रो काम सुरु गर भन्ने कुरा आयो। त्यसपछि हामीले चाहिँ ल ठिक छ तिम्रो भने यस्तो ठाउँमा गर्नुमा हामीले घर सल्लाह गऱ्यौँ र त्यो हिसाबले त्यो परिवेशले गर्दाखेरि आज यहाँहरूसँग फेरि हामीले जोड्ने मौका पायौँ र यहाँहरूलाई फेरि हामीले सानो हाम्रो सहयोग ठुलो होइन, तर पनि यहाँहरूले जुन हृदयका साथ हामीलाई स्वागत गर्नुभयो, अभिनन्दन गर्नुभयो, त्यसको लागि चाहिँ बुवा लगायत हाम्रो परिवारको तर्फबाट म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यति भन्दै फेरि पनि हामी आदर्श गृहसँग लिएर फेरि यहाँहरूको त्यस्तै उसमा चाहिँ हामी सहयोग गर्न हामी पछि पर्ने छैनौँ र हाम्रो सहयोग निरन्तर यहाँहरूसँग रहनेछ। हाम्रो समन्वय र सहकार्य आदर्श गृहसँग हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहनेछ भन्ने
लागि म हार्दिक अनुरोध गर्दछु।
सबैलाई शुभकामना, आशीर्वाद, सबैलाई राम्रो मान्छे बन्नको लागि गर्छु सबैलाई।
धन्यवाद, धन्यवाद। अब उहाँहरूले अघि नै भन्नुभएको छ, यो ढिला भएको भन्ने हामीले यसलाई कति साथसाथै परिवारजनमा हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रमलाई समापन गरिदिनुको लागि म दिदी मिना खरेलज्यूलाई
सुखद क्षण हो भन्ने मैले अनुभव गरिरहेको छु। पूजनीय पिताजी श्यामलाल के अरे सापकोटाज्यूको 84 पूजन कार्य सम्पन्न गरिसकेपछि तुलादान बापतको रकम हस्तान्तरण गर्न पाउनुभएको छ। यो अवसरमा आयोजित यस कार्यक्रमका प्रमुख व्यक्तित्व आदरणीय पिताजी श्यामलाल सापकोटाप्रति हृदयता नमन गर्न चाहन्छु। उहाँको सुस्वास्थ्य दीर्घ जीवनको कामना गर्न चाहन्छु। यो अवसरमा उहाँका छोराहरू आदरणीय दाजु दिलेराम सापकोटाज्यू, धर्मराज सापकोटाज्यू, त्यसै गरी गोपाल प्रसाद सापकोटाज्यू, टिकाराम खरेल ज्वाइँ साहब र लेखा देवी ढकाल छोरी, भेषराज सापकोटा र दिवस सापकोटा र लेखराज सापकोटा लगायत उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण सापकोटा परिवार र यस गृहको सञ्चालनमा हामीसँगै काम गर्नुहुने भाइ निश्चल, आमा विवेकी बहिनी रामादेवी कुमारी विसी, यो गृहको संरक्षणमा शुभारम्भदेखि बसेर अहिले डिप्लोमा पढ्दै यो गृहलाई व्यवस्थापकीय हिसाबमा हामीलाई सहयोग गरिरहनु बहिनी अनिता लगायत भाइ बहिनीहरू, विशेषतः आज हामी धेरै धन्य भएका छौँ, किनकि तपाईँहरू जस्तो दाता सत्कर्मबाट सङ्कलित रकमलाई हस्तान्तरण गर्नुभएको छ सत ठाउँमा नै। ईश्वरले ईश्वरकै ठाउँमा पठाएको चिज हो भन्ने मलाई लाग्छ। नमागिकन पाएको चिज, नबोलाइकन आएको चिज, व्यक्ति अतिथि हो भन्ने संस्कारबाट हुर्किएको र मिलेर बाँडेर खानुपर्छ, मिलेर बस्नुपर्छ भन्ने सिकाइबाट सिकेको व्यक्ति भएको कारणले यो अभियानमा जुटिरहँदा यो 49 सालदेखि स्थापना भएको, 66देखि मानवीय सेवा गरेको संस्था हो। 1000 जनाले यसबाट सेवा लिइसक्नु भएको छ। जसको परिवार छ, जसलाई पठाउन सकिन्छ, उहाँहरू फेरि परिवारमा फर्किनु भएको छ, शिक्षा हासिल गरेर, सिप हासिल गरेर, न्याय प्राप्त गरेर। जसलाई त्यो सम्भावना छैन उहाँहरू लामो बस्नु भएको छ। हामीसँग एकजना बाबुसहित 29 जनाको परिवार छ। यसको साङ्गो पाङ्गो सबै हामी तपाईँहरू जस्ता उदारमना व्यक्तित्वहरूको सहयोगबाट हामीले रिसिभ गर्ने, हामी आफै पनि यसका दाता हौँ। यहाँ हेरिदिनु भयो भने केशवराज सापकोटा अहिले स्वर्गीय हुनुभयो, उहाँको तुलादानको पैसा पनि यो संस्थाले रिसिभ गरेको थियो। केशव प्रसाद अर्याल सरको, यहाँ वेद कुमारी थापाजीले पनि हाम्रो अक्षय कोषमा त्यो रकम सम्पन्न गर्नु भएको छ। यहाँ हाम्रो वृत्तमा हेर्नुभयो भने धेरै 84 पूजनका रकमहरू पनि यहाँ आएका छन्। त्यसलाई हामीले अक्षय कोषीय रूपमा राखेका छौँ। त्यो एउटा पवित्र कार्यबाट आएको चिजलाई नमासियोस्, अन्य व्यवस्थापन र खाने खर्चमा त्यसलाई प्रयोग नगरिकन अक्षय कोषीय हिसाबले त्यसलाई चाहिँ प्रयोग गर्ने र त्यसबाट चाहिँ आएको प्राप्त ब्याजबाट सञ्चालन गरिरहेको अनुरोध गर्न चाहन्छु। बुवा यो मानेमा चाहिँ असाध्यै भाग्यमानी हुनुहुँदो रहेछ। अहिले पछिल्लो समय म सामुदायिक प्रहरी संस्थामा काम गर्छु। धेरै सन्तानहरू हामीले जन्माइरहँदा पनि असल बनाउन नसक्दा अहिले बुवा आमाको अवस्था हेऱ्यो भने मलाई असाध्यै दुःख लाग्छ। देवघाट जानुभयो भने हामी जस्ता बुझ्नेहरूका बुवा आमा त्यहाँ हुनुहुन्छ, आश्रममा हुनुहुन्छ। आश्रममा बस्नु ठुलो कुरा होइन, तर त्यहाँ गएर छोडिनु ठुलो कुरा हो। हाम्रो अनुभव हो, उहाँहरू सिकायो उहाँहरू। त्यही भएर मैले सामुदायिक प्रहरी सेवा केन्द्रमा पनि अब ज्येष्ठहरूको यो समस्या धेरै गुनासो आइसकेपछि उहाँले भन्यो भने घर गइदियो भने समस्या हुने, झन् नगइदियो भने पनि उहाँहरूलाई समस्या हुने भन्दा एउटा चाहिँ दिवाकालीन सेवा सञ्चालन गरौँ भनेर सोच बनाएको छौँ। त्यसको अभ्यास सुरुवात हुँदैछ। यो चाहिँ विशेष गरेर बहिनीहरूको भाइ बहिनी, एकजना भाइ मात्रै छ, सबै बहिनी किशोरीहरूको आश्रयस्थल हो। यस्ता सज्जन विभिन्न पेसा व्यवसाय गर्ने छोरछोरी प्राप्त गर्न पाउनु पनि एउटा भाग्य रहेछ। तपाईँ जस्तो पिताजी, तपाईँ जस्तो बुवा आमा पाउने पनि हामी सन्तानको लागि भाग्य हो। सबै बुवा आमाले चाहिँ जिम्मेवार बोध गराए भए सबै यसरी आउनु पर्छ। अहिले भर्खरै हामी एउटा घर कार्यक्रममा गयौँ। यो म वर्ष मात्रै 1900ले डिभोर्स गरेँ अरे। 1900ले यो आर्थिक वर्षमा डिभोर्स गर्दा भन्नुहोस् त, 300 भएका बच्चा अब हामीले चाहेर नचाहेर, म पनि चाहन्छु, अस्ति भर्खरै अस्ट्रेलियाको कार्यक्रममा जाँदा मैले यही सम्बोधन गरेको थिएँ कि म चाहन्छु कि यस्तो पुनर्स्थापना नबनोस्। कानुनमा स्वतन्त्र रूपमा हिँडडुल गर्न पाउने अधिकार छ, तर विडम्बना राज्यले सबै कुरा एकसाथ दिन सक्छ अहिले भन्ने मलाई लाग्दैन। नलाग्दासम्म हाम्रो जस्तो आश्रयस्थलको आवश्यकता हो, तपाईँहरू जस्तो दाताको आवश्यकता हो। भोलि यसले चाहिँ एउटा फर्को मारिसकेपछि मैले देखेँ त्यहाँ पनि त्यहाँ हुने सेन्ट्रल अनि गभर्मेन्टसँग एनजिओहरूले नै पार्टनरसिप गरेर काम गरिरहेको हुन्छ। त्यहाँ ओल्ड केयर सेन्टर हुँदा पनि इन्डिभिजुअल गभर्मेन्टले मात्रै पनि त्यहाँ गरिरहेको हुन्छ। हाम्रो पार्टनरसिप फरक ढङ्गले गभर्मेन्टले पुरै हेरोस्, हामीले चाहिँ हाम्रो सिप दक्षता त्यहाँ प्रयोग गर्न सक्छौँ। अहिले त हामीले स्रोत पनि हामीले जुटाउनु पर्ने बाध्यताले यो गाह्रो भएको हो। यो गाह्रोलाई मलाई लाग्छ धर्म सर, दिल्ली सरहरू धेरै अगाडिदेखि मलाई लाग्छ यो अभियानमा आएर जुट्नु भएको छ, चाहे लायन्सको माध्यमबाट चाहे के को माध्यमबाट। सायद दिँदाखेरि जस्तो आनन्द लिँदा हुँदैन, मलाई अहिले ग्रहण गर्दा हुँदैन, किनकि दिने मान्छे जसले दियो हस्तान्तरण गर्ने मान्छे त्यो सुखी हुन्छ, खुसी हुन्छ। हामी व्यवस्थापन गर्ने मान्छे कोही त्रुटि हुन्छ कि भनेर हामी असाध्यै सावधान हुन्छौँ। यहाँ हामी पनि दाता हौँ, हामी यहाँका कर्मचारी होइनौँ, दाता हौँ। र हामी चाहन्छौँ अहिले यो संस्था अहिले आदर्श नारी विकास केन्द्र अन्तर्गत यो स्वतन्त्र भएको छ, स्वायत्त दर्ता भएको छ र यसले घर जग्गा बनाउने अभियानमा हामी जुटेका छौँ। हाम्रो घरको घर जग्गा बन्यो, सामुदायिकको बन्यो, यसको अहिले पनि हामी भाडामा छौँ। हाम्रा बहिनीहरूलाई, हाम्रा भाइ बहिनीहरूलाई राम्रो व्यवस्थापन गर्न सकेका छैनौँ। त्यसले गर्दाखेरि त्यो व्यवस्थापनको लागि अब तपाईँहरूलाई विभिन्न ढङ्गबाट संस्थाले विभिन्न प्रयोजन, तपाईँको सिपलाई, तपाईँको ज्ञानलाई, तपाईँको दक्षतालाई कहीँ कहीँ हामीलाई आवश्यक पर्दा स्रोतलाई पनि तपाईँहरूको सहकारिताबाट यो संस्थाले अब संस्थाको विकास गर्नेछ भन्ने कुरा राख्दै पुनः एकपटक पूज्य पिताजीका प्रति 84 पूजन गर्न पाउने पछिल्लो अहिले मृत्यु के अरे अहिलेको आयुको स्तर चाहिँ कति धेरै बढिरहेको छ। पहिला यस्तो 84 गर्ने भने कमै कमै थियो होला, रोगले गर्दा त्योले गर्दा। अहिले त 84 पूजन गर्ने सो अवसर हामी भाग्यमानी सन्तानले प्राप्त गऱ्यौँ। 84 हुँदासम्म हाम्रो पिताजीलाई सँगै पाउने तपाईँ भाग्यमानी सन्तानले वास्तवमा जीवनमा जन्मपछि मृत्यु त निश्चित रहेछ, तर मृत्युपछि पनि नमर्ने चिज भनेको यस्तै मानवीय सेवा रहेछ जो मर्दैन कहिले। त्यो नमर्ने काम गऱ्यौँ भने हामी हाम्रो समाजप्रति एउटा बच्चालाई मात्रै जिम्मेवार बनायौँ भने धेरै काम कति गर्न सक्छौँ थाहा छैन, एउटा मात्रै जिम्मेवार गऱ्यौँ भने पनि धेरै ठुलो समस्याको समाधान हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले गर्दा त्यो अभियानमा पनि अब पर यहाँहरू जुटिराख्नु भएको छ, फेरि जुट्नलाई अनुरोध गर्दै पुनः एकपटक पिताजीका प्रति संस्थाको व्यक्ति प्रमुखका हिसाबले, अध्यक्षका हिसाबले र समग्र परिवारका हिसाबले र व्यक्तिगत म मिना खरेलको हिसाबले पनि उहाँलाई पुनः पनि हृदयत अभिनन्दन व्यक्त गर्न चाहन्छु। 84 वर्षसम्म तपाईँ स्वस्थ भएर रहनु भएको छ, अझै स्वस्थताका बिचमा तपाईँ थुप्रै वर्ष यसरी रहन सक्नुहोस् र तपाईँको आशीर्वाद हामीले प्राप्त गर्न सकिरहौँ र तपाईँ असल सन्तानहरू जसले त्यो सेवाको रकमहरू संस्थामा हस्तान्तरण गर्नुभएको छ, जो संरक्षित रहिरहनेछ, इतिहास बनिरहन्छ, देखाउनको लागि त होइन, तर पनि त्यो आफै पनि हामीले त्यो अभिलेखमा अभिलेखीकरण गर्नेछौँ र त्यसको ब्याजबाट हामीले त्यो सत्कर्मबाट आएको चिजलाई सत्कार्यमा समर्पण गर्नेछौँ भन्दै पुनः एकपटक उहाँहरूलाई बुवा पिताजीप्रति हृदयत अभिनन्दन व्यक्त गर्न चाहन्छु, परिवारप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। सही संस्थासँग छनौट गरेर हामीलाई नै छनौट गरेर यो हस्तान्तरण गर्नुभएको छ, यो त्यसको लागि विशेष धन्यवाद दिँदै यो कार्यक्रम चाहिँ आज यो एक्जामको बेला भएको कारणले बच्चाहरूलाई मैले त्यहाँ भेटाएँ, किनभने थोरै समय व्यवस्थापन गर्नुपर्ने हुनाले बहिनीहरूसँग यहाँ भेट भएको छ भन्दै पुनः धन्यवाद तथा यो कार्यक्रम सम्पन्न भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।